नमस्कार है। मैले त यो प्रमाणित मात्र गर्न खोजेको है। यसको टाइटल हेर्दै थाहा हुन्छ कति घटिया पछि मान्छेको पछि हिँडेछौ तिमी। तिमी यति घटिया मान्छेको पछि हिँडेछौ कि तिमी है, तिमीलाई थाहै छैन तिमी कति घटिया मान्छेको, तिमी भ्रमित छौ। यो सृष्टि नै भ्रम हो, पुरै भ्रमित छौ। भ्रम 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 भएर है पापको पछि हिँड्छु भने थाहा छैन कति घटिया है। जीवन भनेको के हो? जीवन भनेको आनन्द हो है, तिमीहरूलाई थाहा छ जीवन भनेको आनन्द। आनन्दको मतलब के हो? आनन्दको मतलब के हो? तिमीहरूले भन्दै हिँड्छौ, के भन्दै हिँड्छौ? जन्म हुनु पाउनु ठुलो आनन्द हो, जन्म हुनु पाउनु जस्तो ठुलो जन्म दिने बाबाआमा सब भगवान्भन्दा ठुला हुन् होइन, भगवान्भन्दा ठुला हुन् भनेको यसको मतलब के हो भनेपछि जीवन भनेको त आहा कस्तो जन्म हुनु पाइयो, आनन्द आइछ, जन्म हुने मेरो अस्तित्व आयो, म बाबाआमा नभएका म जन्मिन्थिनँ, बाबाआमाले जन्म दिए म जन्मन पाएँ, जन्म क्या मजा आयो, म न त जन्मिन्थिनँ होइन। भनेपछि जन्म हुनु ठुलो रहेछ। अब जीवन, अब जन्म हुनु ठुलो भएको कारण फेरि के हो? फेरि उता त्यो सोच्न सक्दै छैन तिमीले। जन्म हुनु भएको कारण के छ? जीवन आनन्द आयो, आनन्द भएको भएर दुःख भएको भए त, दुःख भएको भए त तिमीहरू जन्म हुनु पायो, बा आमाले मलाई जन्म दिएर म आएँ, म त जन्म नदिएका हुन्थ्यो भन्थ्यौ होला। जन्म बा आमाले जन्म दिएर मैले दुःख पाएँ, बा आमाले जन्म नदिएका हुन्थ्यो भन्थ्यो होला। जन्म त भीषण आनन्द आएको रहेछ है, आनन्द आएकै भएर आहा म बा आमाले जन्म दिएको भएर म आखिर जन्म दिएको बा आमाले होइन, तिमी खोला लर शरीरलाई पोल्ने हो है, तिमी आत्मा हो जाने हो स्वर्ग, स्वर्ग जाने आत्मा हो, शरीर लर खरानी हुन्छ है, जाने स्वर्ग शरीर जान्न, नजानेपछि आत्मा आयो परमात्मा, परमात्मा हो भगवान, भगवान भनेको भगवान विहीन हो है, सकियो। अब त्यतातिर नजाम। अहिले चाहिँ मैले भन्न खोजेको तिमी कति घटिया मान्छेको पछि हिँड्छौ है। जीवन भनेको आनन्द भइसक्यो है, प्रमाणित भइसक्यो। जीवन भनेको अभाग्य पनि प्रमाणित भइसक्यो। जीवन भनेको अनुभव हो। हामीले आत्माले जस्तो शरीर हालो त्यही अनुभव गर्ने हो। बाघको शरीर हाले बाघको व्यवहार गर्ने हो, स्यालोको हाले स्याले, कुकुर हाले कुकुर, गैँडाको हाले गैँडा, गैँडोलो हाले गैँडोलो है, देउताको हाले देउता, देउताको शरीर आनन्द हुन्छ। तह छन् 27 तहका, जति माथि गयो उति आनन्द, जति तल गयो उति नराम्रो, जति माथि गयो उति चेतनशील, जति राम्रो भयो उति, जति बुद्धिजीवी भइन्छ माथि गयो उति आनन्द है, त्यही हो है। अनि त्यसपछि तिमी कति घटिया मान्छेको पछि हिँड्छौ। एउटा प्रचण्डे भन्ने घटिया छ है, त्यसलाई पाप भन्ने थाहा छ, पाप भन्ने तिम्रा हजुरबा जिजुबाले जसले पनि सिकाइछन्, पाप भन्ने मान्छे मार्नु पाप भन्ने हजुरबाले सिकाइछन्, जिजुबाले सिकाइछन्, बाले आमाले स्कुलमा हरेकले, सरकारले सिकाइछ मान्छे मार्दा जेल जान पर्छ भन्ने। तर तिमी भ्रमित भएको केमा हो भने यति एउटा कुरामा कि सरकारले क्रान्ति गर्नु राम्रो हो, क्रान्ति सरकारले भगवानले बनाएको नियम होइन है, भगवानले नियम बनाएको होइन। आखिर हामी बाँच्ने त भगवानले नियम हो, हामी त यही त सधैँ बाँच्ने त होइन, जानु त स्वर्ग छ है। स्वर्ग जाने भएपछि भगवानको नियममा बाँच्नु पर्यो। सृष्टिहरूको भगवानले हो, पृथ्वी यो राज्य बनाएको, देश बनाएको भने त्यो राष्ट्रपति पनि त्यो मरेर जान्छ, प्रधानमन्त्री पनि मरेर जान्छ, सांसद पनि मरेर जान्छ, कानुन पनि अर्को आउँछ एनिवे। तर त्यो कानुन त अहिले तिमीलाई अहिले त केही भएन भन्छौ होइन आखिर है। तिम्रा जिजुबा हरेकले सिकाइछन् हत्या गर्नु, त्यही सरकारले जेल हाल्छ हत्या गर्नेलाई। तर के बनाइदियो भने त्यति एउटा नियम के बनाइदियो भने क्रान्ति गर्नु राम्रो हो है। त्यही बेला कुनै बेला टाउको मूल्य तोकेर हत्या गर्नु यति खतम हो कि त्यो अपराधी हो, त्यो टेररिस्ट हो भनेर ठोकेकोलाई पनि के लाग्यो भने पछि अलि उपाय नलाएर त्यो सरकार एउटा कमजोर भयो, त्यो सरकारले त्यसलाई ठेगान लाउन सकेन र ठेगान लाउन नसकेको अरू केही पनि होइन, सरकारको कमजोरी हो। सरकारको कमजोरी हो कि त्यो हत्यारालाई ठेगान लाउन नसकेको क्रान्तिहरूलाई है। 17,000 मान्छे मार्नलाई सरकारले ठेगान लाउन सकेन। त्यति ठेगान लाउन नसकेका कारण मान्छे जागेर आए, ती माओवादीले हत्याराहरू जागेर हत्या गर्नु नै राम्रो हो भन्ने जागेका हुन् है। तिमी भ्रमित छौ है, हरेक भगवान्ले छोड्नुहुन्न तिमीलाई। त्यो पापको पछि हिँडेको, त्यो हत्या गरेको हत्यालाई जय भनेको, जिन्दाबाद भनेको तिमी भ्रमित। अनि त्यो घटियाले, त्यतिसम्मको घटियाले आएको छ, प्रधानमन्त्री भएको छ है, प्रधानमन्त्री भएको छ, लुटेको छ है, 70 अरब लगेर स्विस ब्याङ्कमा लुकाएको छ अजय सुमार्गी मार्फत। समाचारहरू आएको आइछन् तर पत्ताएका छैन तिमीले होइन, पत्यार लाइछ कुरो हो, तर मेरो नेता हो किन पत्ताउने? अरूले नि तिम्रो कुतर्क के आउँछ, अरूले नि हरिछन् भयो भ्रष्टाचार, अरू पनि छन्, शेरबहादुर देउपा गतिलो छैन, केपी ओली गतिलो छैन, अरूले नि गरिछन्, रवि लामिछाने गतिलो छैन, अनि उसले नि गरिछन्, सबैले गरिछन् भने त्यसले नि अरे के भयो र? तिम्रो भ्रम हो त्यो है, तिमी बाँच्नेवाला छैनौ के, तिमीलाई मैले छोड्दिनँ, भगवान्ले त छोड्दिनु छोड्दिनु, मैले समेत छोड्दिनँ। कस्तो भगवान्ले त कर्मको फल दिनुहुन्छ दिनुहुन्छ, म स्वयंले छोड्दिनँ क्या तिमीहरूलाई। पख न हेर्दाखेरि अहिले हेर्दा थुतुनो यस्तो छ है है अहिले सुरुमा। अनि त्यसपछि है अब त्यसपछिको त्यो भयो, अब त्यो घटियाको पछि हिँड्छौ। अनि त्यति त उता लग्यो, फेरि यतापट्टि फेच दुबईमा लगेर 26 अरब लुकाइछ फेरि है। अजय सुमार्गी भनेको, अब अजय सुमार्गी भनेको एउटा व्यक्ति, अजय सुमार्गी व्यक्ति, त्यो व्यक्तिको अजय सुमार्गी भनेको प्रचण्डको दाहिने हात भने कसलाई थाहा छैन, कुन चाहिँ माओवादीलाई थाहा छैन, जसलाई पनि थाहा छ, तर के गर्छ पत्ता छैन, मैले उहाँलाई बताउन कहाँ प्रमाणै छैन, त गफै हो भनेर हिँडेको छ है, अतः त्यता हिँडेको छ। अनि अब अनि त्यो भाट भटेनी सुपर मार्केटमा लगानी हेर्छ, एउटा नेताको लाखै रुपियाँ तलब हुन्छ, वर्षमा 12 लाख कमाउने हो, त्योभन्दा व्यापारीले धेरै कमाएको हुन्छ, वर्षमा 12 लाख कमाउने हो, 12 छक्का 72, दुईचोटि प्रधानमन्त्री भएर कति नै कमायो होला र है, दुईचोटि प्रधानमन्त्री भएर कमाउने कति नै होला र, उहाँ सुपर मार्केटमा लगानी गरेको छ, त्यो आयो कहाँबाट त्यो थाहा छैन है, थाहा छ तर अस्वीकार गरेको छ। कति घटियाको पछि हिँड्छ है, घटिया। जीवन आनन्द हो, जीवन आनन्द हो। छोरी पनि मरेर छोरी छे, उहाँ छोरीलाई सम्पत्ति दिनु परेको छैन नेपालमा, छोरीलाई सम्पत्ति दिन्नन्, उसको आफ्नै सम्पत्ति छ, उसको आफ्नै सम्पत्ति छ। ऊ चितवनमा गएर के अरे चितवनमा, चितवन हो कि के चितवनै हो, चितवन जिल्ला होइन, के नवलपरासी जिल्ला पर्छ के चितवन, अहिले त्यतातिर नजा, ए यसले नवलपरासी जान्दो रहेछ जान्दो रहेछ। म 10 वर्षदेखि तपस्या गरेको छु, बिच यहाँ देशहरू 75 जिल्ला 77 जिल्ला बनाइछन्, के नाम गरेका छन् मलाई थाहै छैन है, मलाई थाहै छैन। 10 वर्षदेखि भगवान्प्रति समर्पित, म केवल समर्पित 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 भएर ध्यानमा भगवान्को भक्ति भजन गरेर समर्पित भएको छु। मलाई नेपालमा कहाँ कहाँ के के भएछ अलिअलि थाहा पाएको, यसो हेरेको भनिदिएको मैले अलिअलि थाहा पाएको, नत्र तिमीहरूको जस्तो फुर्सद हुने ऊहरू हेरेर 10 वर्ष खोजेको भए त मैले के के थाहा पाउँछु पाउँछु अझै है। एनिवे मैले त यो पहिला देखेको पहिला थाहा पाएको मात्र भन्छु है। मान्छे हो कति घटियाको पछि हिँड्छ है। अनि त्यसपछि यता छोरो मरेर गयो, अब छोरो मरेर गयो भइछ प्रधानमन्त्री, अरू आएर त्यो प्रधानमन्त्री हुँदाखेरि अरेको भ्रष्टाचार, प्रधानमन्त्री हुँदाखेरि जुन भ्रष्टाचार आउँछ, अरूबाट नाफा आउँछ, त्यो आउँछ, अरूलाई विश्वास मान्न नसकेर है एउटा अरू दुनियाँले अरूलाई विश्वास मानेर पिए बनाएर राखेका हुन्छन्, अनि आफ्नै छोरालाई प्रधानमन्त्रीको पिए भनेर घोषणा गरेको छ है। घटियाको पनि एउटा सीमा हुन्छ। अनि यतापट्टि हिँडेको छ, ओ यो त साह्रै राम्रो, ओहो एकदम राम्रो, एकदम राम्रो, क्या राम्रो, अरू उहाँकै छोरो एकदम लायक छ, अनि उहाँकै छोरो उहाँ नै प्रधानमन्त्री हुन एकदम लायक छ भनेर हिँडेको छ त्यही। अनि त्यो घटिया फेरि मरो, रौसी खाएर मरो, के के गरेर मरो, मरेर गयो। छोरो पनि छैन, छोरीको बिहा भएछ, छोरी उतै नेता छे, उसको आफ्नै पैसा छ, उसको आफ्नै जाहिर खान छ, अनि लुकाइछ ब्याङ्कमा लगेर 70 अरब लुकाएर गएको छ, उहाँ स्विजरल्यान्डमा लगेर 70 अरब लुकाएको छ अजय सुमारिङ मार्फत, अनि यतापट्टिबाट 26 अरब लगेर फेरि दुबईमा लगेर लुकाइछ है। त्यस्तो घटियाको पछि हिँड्छ। अनि भनिन्छ के जीवन भीषण आनन्द हो, ओहो जीवन त आनन्द हो, तपाईँहरूलाई पुरा तपाईँहरू दलित जनजाति सबलाई आनन्द दिलाउन खोजेको छु भनेर हिँडिन्छ है। आनन्द हो भनेर त्यत्रो पैसा कमाएको छ, अब मरेर जाँदैछ, अब पैसा के अरे होला त्यत्रो है। भ्रष्टाचार अरे पनि है कमसेकम 2-4 करोड यसो गरेर बस्न खानलाई एउटा घर चाहिन्छ, घर चाहेर 2-4 करोड 5 करोड 10 करोडको एउटा घर भ्रष्टाचार गर्ने होइन। अनि अलिकति अब अलिकति 10-15 करोड भएपछि खाना बस्न पुगिहाल्छ, एउटा गाडी भइहाल्छ, मरेर गइहालिन्छ भन्नेसम्म जाने हो त नि। 70-70 अरबसम्म लुकाएर उता 70 यता 26 अनि यता सुपर मार्केटमा लगानी है। अनि त क्यार्ने हो त पैसा होइन, न स्वास्नीलाई दिन सक्छ, न छोरीलाई दिन सक्छ, न बुहारीलाई दिन सक्छ, कसैलाई पनि है। जीवन भीषण आनन्द हो भने चाहिँ फेरि यता है। अनि त्यो घटियाले त्यस्तो मान्छेको पछि हिँडेर हत्याको जय अरे छ है, अनि हत्याको जय जिन्दाबाद, अनि मुर्दाबाद, अनि केपी ओली त्यस्तै त्यो हत्याराको जय, भगवान नमान्नेको जय, कार्ल मार्क्स भन्नेको जय, लेनिन भन्ने रक्त क्रान्ति गरेर 10 लाख मान्छे मार्नेको जय, अनि माओवाद भनेको 4 लाख 20 4 करोड 42 मिलियन मार्ने मान्छेको जय, माओवाद भनेको माओ सेतुङ त्यसको जय है। अनि अझ सरकारले त्यो नियम बनाइदियो भनेर के काने सरकारले के बनाइदियो भने सरकारले बनाएको भने त्यो दुई चारजना मान्छेहरू, दुई चारजनाको मतलब त्यही केही सांसदहरू गए, अनि ती सांसदको बुद्धिको खोपडी भएन, सरकारले त्यो प्रचण्ड हतियारलाई ठेगान लाउन सकेन। सरकारको प्रधानमन्त्री जुन थियो त्यसको खुबी नभएको प्रधानमन्त्री हो, त्यो भनेको गिर्जो हो, त्यो बेला गिर्जो थियो, अनि त्यो गिर्जोले ठिक पार्न सकेन, त्यसलाई ठिक पार्न पर्थ्यो, त्यसको पनि हुती भएन। खास भएको समस्या के हो भने राजा दयालु भएर कुरो बिग्रेको, राजाले जनतालाई माया गर्ने भएको भएर त्यो जनता पनि मेरै हो, त्यसलाई आन्दोलन गरेर देऊ ठिकै छ, त्यसलाई क्रान्ति गर्न देऊ, त्यसको के इच्छा रहेछ त्यसलाई अहिले नमार भन्दा भन्दै आफै मरेर गयो राजा है। त्यसलाई दया गर्दा गर्दै अनि अर्को ज्ञानेन्द्र आयो, अनि ज्ञानेन्द्र आएपछि ती सबै मिले अनि फाले, ठिकै छ ल अहिले त्यतातिर नजा। मैले भन्न खोजेको त्यति घटिया मान्छेको पछि हिँड्छौ, मैले भन्न खोजेको त्यो हो। अब जीवनको भीषण आनन्द आएपछि त्यत्रो 70 अरब र उतापट्टि 26 अरब भएपछि कति भयो? 70 26 96 अरब भयो। 96 अरब नेपालमा कसैको छैन पैसा है, उसको पनि छैन होला के, लगभग लगभग विनोद चौधरीको पनि छैन होला त्यो पैसा।
10 लाख रुपियाँ दिने भनेर प्रत्येकलाई संयुक्त राष्ट्र सङ्घले आएर जब त्यो बन्दुक समायोजन गर्ने बेला बन्दुक खोलाले बगाएर भनेर लगाइदियो। बन्दुक भन्ने खोलाले बगाएर लाने चिज हो र? मयल हो बन्दुक। गु नली नाल गु बगाएर ल जस्तो हो, मूत्र नली बगाए जस्तो हो, बन्दुक खोलाले लगेर बगाइदियो भनौँ है। 10-10 लाख दिने भनेको हामीले 10 लाख दिने, 10 लाख दिने होइन, 1-1 लाख दिने भने धेरै ठुलो हुन्छ। गरिब ती जो मान्छेहरू पीडित भएका हुन्छन्, जो अपाङ्ग भए, जो टुरा भए, जो विधवा भए, शहीदका परिवारलाई 10 लाख दिने सरकारले संयुक्त राष्ट्रसङ्घको टोलीले आएर दिएको 1 लाख नै ठुलो हो, त्यहाँभन्दा ठुलो त्यो पनि खायो है, क्यान्टोनमेन्टको त्यो पैसा पनि खायो है, फेरि त्यो पनि खा, जीवन भीषण आनन्द। अब त्यसलाई यहाँ मान्छे अस्ति भर्खरै जेनजी भन्नेले लखाटे घर आएको लगाइदिन्छन् है। पैसा चाहिँ आन्दोलन पैसा निकाल्ने 70-96 अरब प्रमाणित भइसक्यो है, त्यत्रो पैसा लुकाइछ। अब यहाँ घर बनायो, घर बनाएर राखे पनि जेनजी आउँछन्, यत्रो पैसा कहाँबाट क्याइस, पत्रकार आउँछ, पत्रकारले थाहा पाइदिइहाल्छ, यताबाट खबर आइहाल्छ, भिडियो क्यामेरा खिच्न आउँछ त्यसले पनि थाहा पाइहाल्छ, टिभी हालिहाल्छ है। त्यो पैसाको त्यहाँ पनि घर अर्को किन्न पाउन लगेर है, खाना मिठो खाएर बस्यो, मिठा राम्रा 10वटा नोकर राख्यो भने 10वटा नोकर राख्ने पैसा आयो कहाँबाट भन्छ, पत्रकार आउँछ, जेनजी जान्छ, फेरि भिडियो क्यामेरा जान्छ, भिडियो त्यो पनि थाहा पाउँछ, त्यसको पनि काम छैन, बुद्धिले काम नगरेको के, त्यत्रो भ्रष्टाचार गर्नु जरुरी छैन भन्ने सोच्न नसकेको। अनि त्यस्ताको पछि हिँड्छ तिमीहरू, त्यस्तोले सोच्न सक्ने भए त हत्या गर्नु राम्रो भन्ने सोच्नै सक्ने थिएन है। पैसा उहाँलाई लुकाउने, अनि पैसा उपचार गर्नु पर्यो एउटो अहिलेसम्म है, त्यत्रो त्यत्रो 96। अब बिरामी भयो भने, बिमारी भयो, हार्ट एट्याक भयो भने तत्काल मरिने सम्भावना हुन्छ है। नेपालमा एउटा विशेष किसिमको हस्पिटल बनाएर नेपालमा उपचार गर्ने एउटा हस्पिटल बनायो भने आफू प्रधानमन्त्री भएपछि ए प्रधानमन्त्री बिरामी भयो त उपचार गर्न हामीलाई नै पर्दो रहेछ भनेर यहीँ एउटा खतरा हस्पिटल बनायो भने बिरामी भयो भने उपचार गर्न जान्छ दुबई अथवा अरू विदेशमा जान्छ, इन्डियामा जान्छ, त्यति पनि बनाउन सकेको छैन। 5 चोटि प्रधानमन्त्री हुँदा शेरबहादुर देउपाको त्यही ताल छ, 5-5 चोटि प्रधानमन्त्री हुँदाखेरि उपचार गर्न जानु पर्यो विदेश है। है हामीलाई नै चाहिँदो रहेछ उपचार गर्न, हामीलाई नै पर्दो रहेछ, हामी नै बिरामी भइदो रहेछ भन्ने सोचेर एउटा उपचार गर्ने अस्पताल बनाउने बुद्धि त्यति पनि छैन, बुद्धिको थोपो। अनि मान्छेले भन्छ जय अरे पह है। अनि त्यसपछि केपी ओली मान्छे मारेर त्यो गयो, फेरि पनि आइछ जय, त्यति घटियाको पछि हिँड्छ। अनि यतापट्टि जीवन भनेको भीषण आनन्द, उसलाई हत्या गर्नुसम्म मतलब रहन्छ, हत्या गर्नुसम्म त मतलब रहन्छ भने चट्ट जाने अमेरिका जाने, डोनाल्ड ट्रम्पले ग्रिन कार्ड दिन्छ, 14 करोड लगानी गरेर ग्रिन कार्ड दिन्छ, सिटिजन दिन्छ, 20 करोड लगानी गर्ने भने 66 त्यो अरब पैसा लर स्विस ब्याङ्कमा लुकाउनै पर्दैन, अमेरिका लुकायो हुन्छ। अमेरिकाको शरण लिएपछि डोनाल्ड ट्रम्पसँग कसैको सातो पुत्लो जान्न है, कसै नेपालीले गएर ए हाम्रो प्रचण्डलाई यहाँ हस्तान्तरण गर्नु भन्ने भने डोनाल्ड ट्रम्पलाई 10 लाख रुपियाँ 10 लाख डलर दिए भइहाल्यो, 1 लाख रुपियाँ डलर दिए भइहाल्यो, मलाई ग्रिन कार्ड they, म नेपालको प्रधानमन्त्री प्रचण्ड हुँ भनेपछि भेट्न आइहाल्छ, भेट्न डाहरू भएन, म नेपालको ठुलो नेता हुँ भने भेट्न आइहाल्छ। यसै पनि पैसा खाएर हिँडिन्छ, अमेरिकाको पैसा खाएर हिँड्छ है, यसै पनि त्यसलाई त्यति गर्नु पर्दैन। त्यो 10 लाख रुपियाँ दिए हुन्छ, लोभले फेरि त्यताबाट काम गर्छ है। लोभले 10 करोड दिए हुन्छ, 10 करोड दिएर डोनाल्ड ट्रम्पलाई दिन, डोनाल्ड ट्रम्प पैसाको पुजारी हो, मजाले भ्रष्टाचार आइछ, राष्ट्रपति हुँदा नि हरि भ्रष्टाचार आइछ, संसार कब्जा र दुनियाँ र पैसा थुपारेर मर्न खोज्छ। त्यो पूजा भएपछि यसले त्यो गएर उहाँ गएर बसे हुन्छ। अनि यहाँबाट अरू प्रचण्ड सुई उहीँ गएर अमेरिका गएर एउटा घर होइन 10वटा घर किन्ने, ठुलो घर किन्ने, मजाले 10वटा नोकर चाकर राख्ने, 10वटा गाडी किन्ने, एउटा हेलिकप्टर किन्ने, एउटा हवाईजहाज किन्ने। अब मरेर जान्छ, छोरो छैन, छोरी बिहाएर दिएको छ, अनि गर्ने के पैसा? स्वर्ग भगवान्ले दिनुहुन्न है। अनि नदिने भएपछि नर्क जाँदैछ, फेरि पाप गरेर उता नर्क जाँदैछ, न पाप पखाल्न खोज्छ है, पाप पखाल्न नि खोज्दैन, धर्म नि खोज्दैन, धर्म पनि अर्दैन, धर्ममा भ्रमित बनाएर भड्काइदिन्छ मान्छेलाई। अनि भड्काइदिन्छ, त्यस्तो घटिया मान्छेको पछि हिँडिन्छ है। मैले सबै आँखा खोलिदिन्छु, त्यति घटिया मान्छेको पछि हिँड्छ अनि स्वर्ग जान्छु भनी सोचिन्छ, ठिक छ है। अनि उतातिर है त्यो पनि गर्न खुरु खुरु भियाग्रा खाए हुन्छ, हत्या त गर्नु राम्रो रहन्छ भने अमेरिका गयो हुन्छ, गोरे गोरे अनुहार अरेका, सेतो सेतो थाई कपाल अरेका, यता कपाल सुनौलो कपाल अरेका राम्रा राम्रा केटीहरू चट्ट पाइन्छ। हत्याहरू त त्यसलाई पाप लाउँदो रहन्छ भने भियाग्रा खान पाइहालिन्छ। भियाग्रा खाएपछि 2 चोटि 4 चोटि 5 चोटि आधी घन्टासम्म सेक्स, 1 घन्टासम्म सेक्स गरे हुन्छ, दिना 2 चोटि 4 चोटि कतिचोटि गरे हुन्छ, आनन्द लिए हुन्छ। उहाँ उनीहरूलाई पैसा 1 करोड दिने भने वेश्यावृत्तिहरू हरेक 1 करोड दिनै पर्दैन, 500 1000 रुपियाँमा मजाले फाली फाली। मै अमेरिका गएको, मैले त्यस्तो गरिनँ, तर मेरा साथीहरू छन् जो गर्ने मलाई थाहा छ, किन म जिसस क्राइस्ट जस्तो मान्छेले त्यस्तो गरेर हिँड्छु है। एनिवे, त्यही भएर हेर बुझ त्यो जान, अनि देखेपछि थाहा हुन्छ, अनि जानेपछि है, अनि हेर अब वहीँ गएर आनन्द लिए हुन्छ। अब उहाँ गएपछि ढुक्क हुने हो कि फेरि अमेरिका जस्तो देशमा ढुक्क छ। अब तिमीहरूको बुद्धि अनुसार पो ढुक्क छ त नि। मैले त विश्वयुद्ध हुन्छ प्रमाणित हुन्छ हालेर त्यो त त्यसलाई त थाहा छैन नि प्रचण्डलाई त, तर त्यसको बुद्धिले म अब अमेरिका जान्छु, यहाँ जेन्जीले मार्छन् मलाई पैसा पनि प्रयोग गर्न दिन्न, अमेरिका जान्छु, डोनाल्ड ट्रम्पलाई दिन्छु, डोनाल्ड ट्रम्पलाई दिएपछि त्यसले मलाई ग्रिन कार्ड दिइहाल्छ, बस्न दिइहाल्छ, लगानी गर्छु भनेर गफै हाने हुन्छ। त्यसको बुद्धि त्यति नभएको होइन, गर्न सक्ने थियो। अनि गरेर मजाले पैसा दियो, अनि पैसा दियो मजाले दिएपछि डोनाल्ड ट्रम्पले दिन्छ, बस्न दिन्छ। अनि नेपाल सरकारले होइन हाम्रो प्रचण्डलाई यताले भन्नु भने टेर्दैन, डोनाल्ड ट्रम्पले पैसा दिएको छ टेर्दैन, अनि फेरि पैसा दिए हुन्छ त्यत्रो त्यत्रो 96 अरब है, अनि उता आनन्द लिए हुन्छ। अमेरिकामा बस्न टेन्सन छैन, खाना टेन्सन छैन, जहाँ पनि जान पाइन्छ, जता नि गर्न पाइन्छ, नोकर चाकर राखे हुन्छ, सेनाहरू राखे हुन्छ है, सेक्युरिटी गार्ड राखे हुन्छ, हेलिकप्टरै घरमा राखे हुन्छ, त्यत्रो भीषण पानीको सङ्कट छैन है, पानीको सङ्कट छैन, बिजुलीको सङ्कट छैन, अब ग्यासको सङ्कट छैन, केही सङ्कट छैन। उहाँ गएर बसेर छोडेर त्यत्रो त्यत्रो आनन्दले केपी ओली होस् कि शेरबहादुर देउपो होस् कि है, उपचार हुन्छ यहाँ, उहीँ उता हेऱ्यो उपचार हुन्छ, पुलिस फोन गर्दा बित्तिकै आउँछ, एम्बुलेन्स फोन गर्दा बित्तिकै आउँछ। उहाँ गएर भीषण आनन्द लिएर अब यहाँ होइन ठिकै छ उतै गएर जीवन बिताउँछु भनेर त्यति पनि गर्न सक्ने बुद्धि आउन्न है, त्यस्ता मान्छेको पछि हिँडेको छ। त्यही भएर मैले भन्दैछु है, समय हो हामीलाई दिएको जीवन, समय हो, जीवन भनेको समय हो, जीवन भनेको अनुभव हो। हामी आत्मा हो, जस्तो शरीर हालिदिनु भयो ड्याडीले त्यस्तै शरीर पाउने हो, लगानी गर्ने हो, ड्याडीतिर लगानी गर है। मैले भनिदिन्छु भजन गर, 27 तहका स्वर्ग छन्, जसरी यतातिर प्रचण्डतिर लगानी गरेर भीषण आनन्द आउँछ भने जस्तो आइछौ नि है, के आनन्द आइछ प्रचण्डतिर लगानी गरेर मलाई थाहै छैन। त्यसले विकास गर्ने भनेको के हो, अहिलेसम्म के गरो, धेरै विकास गर्ने के स्कुल खोल्ने होला अनि बाटो बनाउने होला होइन, बाटो बनाउने हिँड्न पर्छ तिमीहरूलाई नै, जुन बाटो अहिले पनि छ ठिकै छ, केही खासै केही लहरपाटो लागेको छैन, धेरै बनाए स्कुल बनाउने, तिमी पढे लेखेकै छौ पहिले, अनि देश बनाउने भनेको के हो है, कि त धर्मको स्थापना गरेर धार्मिक रूपमा स्वर्ग जाने प्रयत्न गर्ने भन्नु, धर्म भनेको त्यो सत्य धर्म र न्यायको स्थापना गरेर होइन, धार्मिक रूपमा भएर सबै आनन्द, जनताहरू खुसी, शान्ति, कसैले कसैलाई नमार्ने, एक आपसमा माया गर्ने, न्याय गर्ने, सबैलाई अन्याय नगर्ने, कि त्यस्तो हुनु पर्यो, राम राज्य हुनु पर्यो। अब त्यो होइन भने अरू के हो नि गर्ने, हत्यामय बनाउने, 17,000 मान्छे मार्ने बनाउने, सबलाई अर्कालाई नि सिकाउने, हत्या गर्नु राम्रो हो, प्रचण्ड पथ बनाउनु, माओवादलाई मान्ने बनाउनु, भगवान नमान्ने बनाउनु, त्यही हो। त्यस्ता घटियाको पछि हिँडिन्छ मान्छे है, चाहे शेरबहादुर देउपो होस्, 5 चोटि प्रधानमन्त्री भइछ, गर्न केही सक्यो होइन, त्यसैको पछि हिँडियो छ फेरि, अनि भ्रमित भएको छ, फेरि भ्रमित भएर अर्को नेता आउँछ। अब यसले त अर्छ अर्छ अर्छ, अब अर 3I Atlas जस्तो हो क्या, वैज्ञानिकले तिमीहरूलाई मुर्गा बनाए जस्तो। 3I Atlas भनेको के हो त्यो मैले भिडियो हालिदिन्छु, तिमीहरूलाई थाहा छैन। त्यो 3I Atlas भनेको थर्ड आई, महादेवको थर्ड आई हो, त्यो सम्बन्धी रहस्य छ, हेर्नु खोजेर है भिडियो। 3I Atlas भनेको के हो त्यसबाट थाहा हुन्छ। 3I Atlas भनेको के हो अनि थाहा हुन्छ है। 3I Atlas भनेको इरानले अमेरिकालाई ठोक्ने हो। 3I को आई, आईबाट इरान, इरानबाट 3, 31 डिग्री, 33 डिग्री, 36 डिग्री, 3 3 6, 3 1 31, 3 3 33 है, त्यो उतापट्टि, अनि पूर्व पश्चिम उत्तर है दक्षिण तीनतिर उता तीन टाढा बमा धेरै छन् त्यहाँ। एनिवे त्यो हेर, हेर्ने भए हेर, बुझौ। त्यही भएर त्यति घटियाको पछि हिँड्छ, अर्को आउँछ फेरि घटिया बनाउँछ, अर्को आउँछ फेरि घटिया बनाउँछ, तिमीहरूलाई मुर्गा बनाएको छ बनाएको थाहा छैन। त्यही भएर समय हो जीवन भनेको लगानी ड्याडीतिर गर, जति लगानी गर उति है। भगवानको भक्ति हेर एक रति खेर जान्न। ड्याडी अविनाशी हुनुहुन्छ, स्वर्ग बनिसकेको छ, दिन गाह्रो किन भयो र है, कि बनाउन पर्छ भने पो छुट्टै कुरो, ल बनाउन पर्छ, दिन सकिन्न भन्ने त्यस्तो हुन्छ। अविनाशी ड्याडी हुनुहुन्छ, ड्याडीको सन्तान हो हामी है, सृष्टि हो, ड्याडीलाई चाहिएको माया, माया गर्ने, समर्पण गर्ने, ड्याडीको जय जयकार टाइम पास गराइदिने, ड्याडीले हामीलाई टाइम पास गराइदिनुहुन्छ, हामी ड्याडीको शरीरभित्र ब्रह्माण्ड बनाइदिनु भएको छ शरीर नै, त्यसैमा भीषण आनन्द लिएर अनुभव गर्ने अनि मरेर जाने हो। मरेर जानेको मतलब मर्ने भन्ने हुन्न, आत्माभित्र छिरे चाहिँ गायब हुने हो। त्यो गायब हुनेलाई नै समुद्रमा पानीको थोपा, हामी पानीको थोपा अहिले अलगिएको छ, त्यो पानीको थोपा समुद्रमा गएर चट्ट तुप्त के हुन्छ, त्यही गायब हुन्छ नि, हो त्यसरी नै गायब हुने हो, मर्ने होइन। त्यो मर्ने भनेको त यो भ्रम हो, हामी मरेर जाने भनेको भ्रम हो, शरीर लगेर पोल्ने हो, शरीर पनि छैन, हामी आत्मा हो, शरीर उता हुन्छ, हामी जान्छौँ स्वर्ग, हामी मरियो कसरी, भ्रम हो है, भ्रम हो, पुरै भ्रम हो, भ्रमै भ्रम, भ्रमै भ्रम। एनिवे कुरा त्यही हो। त्यही भएर त्यस्तो घटिया मान्छेका पछि हिँड्छ, त्यति घटिया मान्छेको पछि नहिँड है, लगानी यतापट्टि गर, अब जाने हो स्वर्ग, होइन भने 2 महिनाको आयु छ, भीषण आनन्द लिनु मैले भन्दैछु है। 2 महिना के 1.5 महिना है, 1.5 महिना 310 सेन्चुरी 3 क्वार्टर 10 मा जाऊ त कति खतरा लेखिन्छ है, सेन्चुरी 10। अनि बाइबलमा जाऊ ट्रिबुलेसन पिरियड, यति अहिलेसम्मको सृष्टिको सबभन्दा अनम्याच, कहिल्यै नभएको बाइबलमा उता लेखिन्छ, त्यो पनि हालिदिन्छु त्यो विश्वयुद्धको लिङ्कमा, कहिल्यै नभएको खाद्यान्न सङ्कट, पानी सङ्कट, रोग प्लेग, खाद्यान्न सङ्कट, पानी सङ्कट, रोग प्लेग, बिजुली हुन्न, बिजुली त नेपालमा होला, अमेरिकाको इन्टरनेट हुन्न, केही हुन्न। त्यसपछि अनि त्राई त्राई पर्दाखेरि ओहो हे भगवान, हे भगवान, बाइबलमा लेखेको छ people will faint with fear.
सातो पुत्लो गएर त्रासले बेहोस हुने हो, बेहोस हुने ढल्ने। अहिले केही हुन्न भन्छ, रक्तपात भएर खुकुरी नचाएर रगतै रगतको होली बाहिरपट्टि हेर्दाखेरि रगत एउटाले अर्कालाई काट्छ, त्यो देखेर त्रासले हो। त्यस्तो समय आउँदैछ है। सजिलो छ बाँच्नलाई, अब उपाय छ भनिदिन्छु मैले है। ड्याडीले रक्षा गर्नुहुन्छ, मैले सङ्कट ल्याउँछु, ड्याडीले रक्षा गर्नुहुन्छ, बस इजी, नाइस एन्ड सिम्पल। अनि ड्याडीलाई माया गरेर मैले रक्षा गर्छु, ड्याडीले गर्ने भएपछि मैले गर्नु पर्यो किन? आफैले ड्याडी बाइबलमा पनि लेखेको छ, गीतामा पनि लेखेको छ, दुईतिर प्रमाणित भइसक्यो। गर्ने भए गर, नगर्ने भए नगर, तिमीलाई मैले ठेगान लाउन नसक्ने होइन, नत्र भने मेरो थुत्नु यस्तो छ है, अब थुत्नु यस्तो छ भनेर है। म ड्याडीको खतरा भक्त हो, मैले भनिदिन्छु ड्याडीलाई म मुटु अर्पण गरिदिन्छु के, भगवान्लाई मात्र भेट्टासी त्यो देख्ने सेन्चुरी 1 क्वार्टर 2 भगवान्को अगाडि हुन्छ भनेर भनेको छ। त्यो 1 महिना 3 गते होइन, त्यो सेन्चुरी 1 क्वार्टर 2 भनेको दोस्रो आगमन प्रथम शताब्दीमा, 21औं शताब्दीमा दोस्रो आगमन भनेको त्यहाँ ड्याडीको अगाडि गएर बस्ने, अनि ड्याडीको अगाडि हुने रे, अनि ड्याडीसँग कुरा गर्ने कुरा हुन्छ। अनि त्यसपछि ड्याडीलाई म मुटु अर्पण गरिदिन्छु के, ड्याडीले के दिनुहुन्छ तिमीलाई थाहा छैन के। ड्याडीलाई माया गरेपछि ड्याडीको जय जयकार गरेर प्रशंसा पूजा गरेर भक्ति गरेपछि ड्याडीले के दिनुहुन्छ, कस्तो ड्याडी हुनुहुन्छ थाहा छैन के। तिमीलाई भगवान बनाइदिनुहुन्छ क्या, तिमीलाई भगवान बनाइदिनु, भगवान बुद्धलाई तपस्या भगवान बनाइदिनु भयो नि। अरू ऋषि महर्षिहरू नि तपस्या गर्ने मान्छेलाई भगवान भन्छ के, भन्नलाई ऋषि महर्षि पनि भन्छ, ब्रह्म ऋषि पनि त्यहीलाई भन्छ, मुनि पनि भन्छ, भगवान पनि भन्छ, भगवानको अवतार समेत पनि भन्छ है। अब त्यस्तो हुन्छ, अब भगवानै हुन्छ, धेरै हुन्छन् भगवान। यो भगवान भन्ने शब्दमा आफै भ्रमित हुन्छ क्या, भ्रम। नत्र भने एउटा भगवान, केवल एक भगवान हुन्छ, त्यो भनेको ड्याडी हो, त्यही मात्र पूजनीय हुन्छ, अरू कोही छैन पूजनीय है। गणेश भगवान भन्ने होइन, गणेश देवता हो, सूर्य देवता सूर्य देवता हुन्, हनुमान देवता हुनुहुन्छ, सब देवता देवता र भगवानमा फरक छ। तर फेरि जति नै फरक भए पनि तपस्या गर्नेलाई नि भगवान भन्छन्। भगवानको मतलब यो होइन कि पूजा गर्ने हो, पूजा पूजनीय हुन्न कोही पनि। भगवान बुद्धले के गर्नुभयो पूजनीय हुनुभयो? शान्तिको दूत भन्नुभयो, ज्ञानवान भयो, त्यत्तिकै आधारमा पूजनीय, अरूले मानिन्छन् नि। तर उहाँ शान्तिको दूत भनेर भगवान बुद्ध भनेर तपस्या गरेर देखाएर जानुभयो र हामीलाई शान्ति हो, झगडा गर्न हुन्न भने त्यो सन्देश दिनुभयो र हामीले भगवान बुद्ध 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 भनेर मान्ने हो। अरू त के भनेर पूजा गर्ने त नि? अनि हामीले के भगवान बुद्धले स्वर्ग दिने होइन, भगवान बुद्धले स्वर्ग बनाउनु भएको छैन, 24 घन्टा काम गरेर हामीलाई दिने होइन, फल दिनु केही पनि होइन। अनि भगवान बुद्ध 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 भने बुद्धले देखाउँछ मेरो भक्ति नगर, भगवान बुद्धले भनेर जानुभएको चाहिँ मूर्ति बनाउला है तिमीहरूले, मेरो मूर्ति बनाएर पछि गएर पूजा गरेर मूर्ति सुर्ती नबनाउनु, तिमीहरू त्यस्तै गर्छौ। उहाँले भविष्य पहिलेदेखि नै त्यस्तै गर्छ, नगर्नु भनेर भन्नुभएछ। अहिले आएर मूर्ति बनाएर त्यही मूर्तिलाई भगवान बुद्ध नमस्कार, हजुरले मलाई स्वर्ग दिनुहुन्छ भने जस्तो गर्छ। कुन शास्त्रमा लेखेको छ भगवान बुद्धले स्वर्ग दिनुहुन्छ भनेर? त्यही त्रिपिटकमा लेखेको छैन। त्रिपिटक भने त्रिपिटकै पढेको छैन, हामी मङ्गोलियन हामी बुद्धिस्ट भनेर हिँडेको छ, त्रिपिटक भनेकै थाहा छैन होला, सुनेकै छैन होला उस्तै पऱ्यो भने है। बुद्ध धर्मको ग्रन्थ, धर्म ग्रन्थलाई के भन्छ भने त्रिपिटक भन्ने नै सुने छैन होला। अझै जहाँसम्म लाग्छ बुद्ध धर्मको सन्देश, बुद्धिस्टहरू बुद्ध धर्मको धर्म ग्रन्थलाई के भनिन्छ थाहै छैन होला। हिन्दूहरूको धर्म ग्रन्थलाई के भनिन्छ थाहै छैन होला। हिन्दू धर्मको धर्म ग्रन्थ भनेको सबभन्दा ठुलो के हो भन्दाखेरि वेद हो, पुराण हो भन्छ, होइन, गीता हो, गीता। गीता तिमीहरूलाई थाहै छैन, उत्तरै थाहा छैन है। भगवानले बोलेको शास्त्र, भगवानले यो शास्त्र हो भनेर घोषणा गरेको शास्त्र हुन्छ कि अरूले भनेको शास्त्र हुन्छ? सबभन्दा प्रमुख भनेको गीता हो। अनि गीता पछि बल्ल वेद आउँछ, अनि वेद पछि बल्ल पुराण हो। पुराण भनेको कथा हुन्छ, त्यो कथा चाहिँ घुमाएर लेखेको हुन्छ, त्यो एक्ज्याक्टली ठ्याक्क सही नहुन पनि सक्छ, तर हुनलाई सही हुन्छ, तर ज्ञानबाट बुझ्ने तरिकाले मात्र सही हुन्छ, ठ्याक्क घटना हुन्न है। तर गीता भनेको गीता हो, जे गीतामा ठ्याक्क बोलियो ठ्याक्क हुन्छ, ठ्याक्क बोलियो ठ्याक्कै हुन्छ, त्यो गीता भनेको त्यस्तो हुन्छ है। शब्दको अर्थ दुईतिर लागेका हुन्छन् के। युद्ध भनेको तपस्या पनि हो, युद्ध भनेको यतापट्टि लड्ने पनि हो है। युद्ध तपस्या गर्नु, अब तपस्या कसरी युद्ध भयो भने जनन्द्रियसँग लड्ने है, भोक लाउँछ लड्ने हो, त्यसलाई लड्ने भनिन्छ क्या। आँखाले हेर्न मन लाउँछ नहेर्ने, कानले सुन्न मन लाउँछ नसुन्ने, सुँघ्न मन लाउँछ नसुङ्ने, थुपुक्क बस्ने, यताउता अरू इच्छा हुन्छ केही न थुपुक्क बस्ने तपस्या, त्यसलाई भन्छ युद्ध है। त्यसलाई गीतामा भनेको युद्ध त्यही हो। त्यही बेला आएर ड्याडीले भन्नुभयो एनिवे अब त्यतातिर नजानु, त्यही भएर घटिया मान्छेको पछि नहिन, समय लगानी गर, यतातिर ड्याडीतिर गएर भजन गरेर स्वर्ग जाऊ, अब स्वर्ग जाने प्रयत्न गर। अब अहिले मरेर कुनै पनि एउटा स्वर्ग जानेवाला छैन, म अब मरे पनि ठिकै छ, केही छैन, म स्वर्ग जान्छु भने भ्रमित नभऊ है। यत्रो मौका दिएको छ, तिमीहरू हरेक व्यक्ति पापी भएको छ, ड्याडीले पाप पखालिन्छ, भजन गरेपछि पाप पखालिन्छ, हिटलर पनि जान पाउँछ स्वर्ग है। त्यहाँ त्यति दयालु ड्याडी हुन्छ के, त्यति करुणा हुन्छ, असीमित माया असीमित करुणा हो के ड्याडी भनेको है। नभए कसैले 27 थरी स्वर्ग बनाउँछ, कसैले 17 सत्सङ्गको जीवन दिन्छ, कसैले काम गरेर जीवन दिन खोज्छ, जीवन दिएको तिमीहरूलाई जीवन दिनलाई ड्याडीले काम गरेर बस्नुहुन्छ के। मैले बारम्बार चिन्तन गर्छु है, के भन्नुभएछ, काम अरेको अरे भन्नुभएछ कि के हो भनेको न कामै अरेको अरे हो कि हरेकले कर्मको फल दिएको सोचेको सोचेको बोलेको आधारमा कर्मको फल पाइन्छ। अनि काम अरेको अरे अरेको अरे कसरी सम्भव हुँदो रहेछ, म आफै दङ परेछु है। रेस्ट पनि गर्नै नपर्ने काम अरेको अरे अरेको अरे अरेको अरे है। आत्माहरू मरेका मरेछन्। अब हामी त मान्छे धेरै मरियो होला, 10,000 मरेला धेरै भयो पृथ्वीबाट, 1 लाख मरिएला एक दिन है। ती किरा फटाङ्ग्रा ए ती चरा चुरुङ्गीले खाने माछा, व्हेल माछाले एकैचोटि हजारौँलाई निल्छ, कति मरे होलान् कति खा होलान्, ती सबलाई नर्कमा कति होलान्, तिनीहरूलाई यताकालाई उता सार्न पर्यो उताकालाई उता सार्न पर्यो हाल्न पर्यो। 24 घन्टा काम अरे अरे काम अरेको अरे हो क्या। त्यही काम अरेर हामीलाई जीवन हो। त्यो काम अरेर छोड्नु भयो भने जीवन पाइएन, सकियो। त्यही भएर चिन है ड्याडीलाई मैले भन, ड्याडी सबैको ड्याडी हो, त्यो यतापट्टि बाआमा भनेर नबिर्स। बाआमालाई हेलाएर होइन के, हेलाएर होइन, बाआमालाई नि माया गर्नुपर्छ, हामीले गर्नुपर्छ, बाआमाप्रति गर्ने कर्तव्य गर्नुपर्छ, बाआमालाई पालन पोषण गर्नुपर्छ। शास्त्रमै लेखिएको छ, ड्याडीले भन्नुहुन्छ बाआमालाई हेला गरेर कर्मको फल पाप पाप हो, त्यो पाप भनेर पाप दिनुहुन्छ, पापको कर्मको फल लाउँछ ड्याडीले, त्यो गलत हो। ड्याडीले गर्नुभएछ। यसको मतलब यो हो कि बाआमालाई भनेर भगवान्लाई बिर्सिने है, ड्याडीलाई बिर्सिने, ओरिजिनल ड्याडीलाई बिर्सेर अनि भ्रमित ड्याडीलाई ड्याडी भनेर हिँडिएको छ। ए यस्तो बुद्धिको थोपोले काम नगरे। एनिवे ठिकै छ है, ल त्यही हो।